दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मनिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। आज सुजिता भण्डारी अपहरणमा परेको 7औं दिन भइसक्यो। छरछिमेकीहरू सबैले अहिले सबै ठाउँमा खोजी कार्य गरिरहेका छन्। जंगलहरूमा, नदीनाला, सबैको घर घरमा र होटलहरूमा सबै ठाउँमा खोजी कार्य सबै गाउँभरिका मान्छेहरूले गरिरहेका छन् र घर परिवारले पनि गरिरहेका छन्। पुलिस प्रशासनले पनि खोजी कार्य अहिले गरिरहेको छ। तर उनी कहाँ छिन्, कुन अवस्थामा छिन्, त्यो कसैलाई पनि थाहा छैन। अपहरण गर्ने व्यक्तिले किन अपहरण गर्यो र के को लागि अपहरण गर्यो? यदि पैसाको लागि हो भने अहिलेसम्म कल आउनु पर्ने त्यस्तो अवस्था पनि छैन। न अहिलेसम्म कल आएको छ कतैबाट, न यति पैसा चाहियो भनेर पनि कुरा भएको छ। तर गाउँलेहरू एकदमै आक्रोशमा आएका छन्। यदि त्यो अपहरण गर्ने व्यक्ति भेटियो भने त्यो मान्छेलाई जिउँदै नुनचुक हालेर मार्ने कुरा पनि गरिरहेका छन्। यदि त्यस्ता बलात्कारी र अपहरण गर्ने अपहरणकारीलाई पनि जबसम्म नुनचुक हालेर जिउँदै तडपाईसम्म मारिँदैन भने तबसम्म हाम्रो नेपालमा आइमाईहरूले न्याय पाउँदैनन्। सुजिता भण्डारीलाई अहिले सबै गाउँ छरछिमेकीले साथ दिएर खोजी कार्य भइरहेको छ र पुलिस प्रशासनले पनि साथ दिइरहेका छन्। तर के गर्ने, अहिलेसम्म कुनै कुरा पत्तो लाग्न सकेको छैन। केटा मान्छेहरू भन्दा पनि आइमाईहरूले पनि साथ दिइरहेका छन् सुजिता भण्डारीको खोजी कार्यका लागि। सुजिता भण्डारी चाँडै भेटियोस् र उनीहरूले न्याय पाउन्, कस्तो अवस्थामा छन् भन्ने कुराहरू अहिले कसैलाई पनि थाहा छैन। सबैभन्दा पहिला सुजिता भण्डारी भेट्नु पर्यो, अनि मात्र पछिको पाटो पछि नै छ। चितवनको राप्तीनगर नगरपालिका 3 प्रगति नगरकी 23 वर्षीय सुजिता भण्डारी अपहरणमा परेको उनका परिवारको भनाइ छ। सामान्य परिवारमा जन्मेकी सुजिताले ब्याचलर सकेर मास्टर पढ्ने तयारीमा थिइन्। किसानी परिवारमा जन्मेकी सुजितालाई कृषि कामबाटै उनको पढाइ लेखाइ भएको थियो। उनी घरकी कान्छी छोरी हुन्। जसोतसो छोरीलाई पढाएका थिए। असार महिना सुरु भए लगत्तै धान रोप्ने सिजन पनि सुरु भएको थियो। त्यस दिन सुजिताको घरमा पनि धान रोप्ने दिन थियो। तरकारी किन्न जान्छु भनी घरबाट निस्किएकी सुजिता बीच बाटोबाटै उनी अपहरणमा परिन्। कसले गर्यो, किन गर्यो, के का लागि गर्यो, त्यो कसैलाई थाहा छैन। घरमा छोरी कहाँ गएछ भनी बुबा आमाले धेरै बेर बाटो कुरेर बसे, तर छोरी घर आएनन्। दर्शक महानुभाव, दिनानुदिन अपहरण गर्ने काम पनि बढिरहेको छ। सँगै आइमाईलाई बलात्कार गरेर हत्या गर्ने कुदृश्य पनि बढिरहेका छन्। अहिलेको अवस्थामा यही 1-2 महिनामै हेर्ने हो भने 4 देखि 5 जना आइमाईको हत्या भइसकेको छ। यस्तै कामले नै गर्दा हाम्रो नेपालमा कुनै पनि काम राम्रो बनेको छैन। यस्तै काममा उथलपुथलमा नै अहिलेसम्म हाम्रो नेपाल बेटारिरहेको छ। हाम्रो नेपालमा प्रगति हुनको लागि सरकारले यस्ता बलात्कारीहरूलाई मृत्युदण्ड दिने एउटा कानुन बनाउनुपर्छ र त्यो कानुनलाई पनि फलो गर्नुपर्छ। अनि मात्र हाम्रो देश नेपालमा केही कुराको प्रगति हुनेछ, नत्र भने आइमाईका हत्या दिनानुदिन भइराख्नेछन्। यस्ता कुकार्य भइरहेका छन्। 23 वर्षीय सुजिता भण्डारीको अपहरण भएपछि छोरीलाई खोजिदिन आम नागरिकलाई आग्रह गर्नुभएको छ। उनको भाइ, आमा बुवा र दिदीले खोजी नसकेर आम नागरिकलाई खोजिदिन उहाँहरूले आग्रह गर्नुभएको छ र पुलिस प्रशासनलाई त भनि नै सक्नु भएको छ र पुलिस प्रशासनमा किटानी पनि दिइसक्नु भएको छ। र जो कोहीले यो तस्बिर हेरेर उहाँलाई चिन्नुहुन्छ उहाँको घरमा खबर गरिदिनु होला। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमाझ पछिल्लो अपडेट ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई।